जय मसीह।
जय मसीह,
आज हाम्रो बीचमा निकै नै बहुचर्चित 688 नम्बरको ख्रिस्टीय भजन ख्रिस्टको माया बोकिरहँला हृदयमा सजाएर, यस भजनका रचनाकार आदरणीय डिबी गजमेर गुरुबा हामीसँग हुनुहुन्छ। गुरुबा जय मसीह, यहाँलाई म स्वागत गर्न चाहन्छु।
जय मसीह, धन्यवाद।
हामीले निकै नै सुनिरहेको भजन अनि हजुरको वरदानयुक्त हातहरूद्वारा रचिएको रहेछ भन्ने कुरा थाहा पाउँदा धेरै नै खुसी लागेको छ गुरुबा। अनि यो भजनको विषयमा केही कुराकानी गरौँ गुरुबा।
यो भजन चाहिँ 2040-41 सालतिर मैले यो बनाएको हो।
हजुर
त्यतिखेर म यङ पनि थिएँ अनि जवान पनि थिएँ।
हजुर,
अनि त्यतिखेर इमिडिएटली हामी भजनहरू रचेर पनि एउटा प्रोग्राममा, सेमिनारहरूमा हामी गाइहाल्थ्यौँ।
वाउ वाउ
अनि त्यही सिलसिलामा यो भजन मैले गाएको हो अनि रचेको पनि हो। यसको सङ्गीत पनि म आफैले हालेको हो।
वाउ,
अनि यो भजन चाहिँ एकजना मेरो आफ्नै काकाको छोराले अनि गाएर यो रेकर्ड, भोइस रेकर्ड मात्रै गरेर एउटा क्यासेट निकालेर, ख्रिस्टको माया भन्ने क्यासेट नै निकालेर युट्युबतिर पनि हामी सुन्न पाउँछौँ।
हजुर हजुर,
तर यो 41-42 सालतिर एकदमै चर्चित, यो प्राय प्राय मैले पूर्व मात्रै नभएर पश्चिममा पनि धेरै नै एकदमै सबैको मुखमा भएको यो गाइएको भजन है, धेरै चर्चित।
हो, हजुर हजुर हजुर,
जहाँ पनि मैले दुबईमा पनि मैले त्यहाँनिर सोच्दाखेरि दुबईमा पनि हामी यो भजन हामीले सुनेको हो भन्ने खालको कुराहरू हामीले सुनेको थियौँ है।
हो हो, हजुर हजुर,
र एकदमै परमेश्वरलाई महिमा होस्, यो भजनले धेरै मान्छेलाई दिल छोएको छ।
आमेन आमेन। यस, साँच्चै नै हामीले लामो समयदेखि नै सुनिरहेको एकदमै चर्चित भजन अनि यसरी यसको ओरिजिनल रचनाकार हाम्रो बिचमा यसरी प्रत्यक्ष रूपमा भेट्न पाउँदा हामी धेरै नै खुसी छौँ। म आफै पनि एकदमै आशिषित छु। अनि आज किन नसुन्ने त हाम्रो ओरिजिनल रचनाकारकै मुखबाट, ओठ जिब्रोबाट किन नसुन्ने यो भजन?
स्योर स्योर,
एउटा यसको केही अंशहरू चाहिँ आज हाम्रो विशेष गरी विश्वासी जन दर्शकहरूलाई पनि हजुरकै मुखबाट किन नसुनाउने त गुरुबा, सानो अंश।
हुन्छ हुन्छ। ख्रिस्टको माया बोकिरहँला हृदयमा सजाएर, ख्रिस्टको माया बोकिरहँला हृदयमा सजाएर, उनको साथ कहिले नछोडी ख्रिस्टमा बाँचौँला, उनको साथ कहिले नछोडी ख्रिस्टमा बाँचौँला।
धेरै धेरै धन्यवाद। साँच्चै नै निकै नै आशिषमय भजन छ। अनि सम्पूर्ण दर्शकवृन्द अनि परमेश्वरका जनहरूलाई thank you so much, हामीसँग यसरी रहनुभयो। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। यहाँबाट बिदा हुन चाहन्छु। हस्त, जय मसीह।
जय मसीह।